जनताको आँखामा छारा हालेका हुन्, उहाँ बाजे जस्तो गर्छन्, उनीहरूलाई भागबन्डाको त्यहाँ मिलेमतोमा छ कुरो। रवि लामिछाने प्रधानमन्त्री भएको त फेरि उसलाई त केही पनि राजीनामा पनि नचाहिने रहेछ होइन, केही पनि नचाहिने रहेछ नि त काङ्ग्रेसलाई। तर अहिले के चाहिँ भइदियो भने अब उनीहरूले फाइल खोल्छ भने डर भयो, तर देश र जनतालाई त घाटा भयो नि। साँच्चै भन्यो भने त बजेट पास गर्ने बेला भइसक्यो, अहिलेसम्म खै देश र जनताको लागि उहाँहरूले केही सोचेको छन्? केही सोचेको छैन। उहाँलाई जनताहरू अब देश के अरे नेताहरूभन्दा बाठा भइरहेछन्। र यो दलको साथीहरूलाई पनि म के भन्छु भने तपाईँहरू सुध्रेर आउनुहोस् न, देश र जनताको लागि कहिलेकाहीँ त सम्झनुहोस् न हौ। पार्टी दलले पार्टीले चाहिँ आफू र आफ्नो आफन्तहरूलाई मात्रै गरे, देश र जनतालाई हेरेनन् क्या। त्यो यसो गरी टोपालेको जस्तो मात्रै गर्दैछन् क्या अहिले। पारा त उही हो, होइन भने अहिले सत्तामा पुगिसकेको मान्छे मन्त्री गृहमन्त्रीले त आधै ड्याङ्गी ड्याङ्गेर फाइलहरू खोल्नुपर्ने हो नि त भटाभट। बरु नारायण काजीले केही ल्याए पारा। एक दुई महिनापछि अब उही चाहिँ गगन थापाहरू मन्त्रीमा जानुको यिनीहरूको दाउपेच मात्रै हो। मैले अघि भन्न देश र जनताले उनीहरूले सोचै छैन। देश र जनतालाई ढाँट्नु हुँदैन क्या, एक दिन मर्नुपर्छ। जनतालाई मैले भनिहालेँ सिटामोल खान नपाएर मरेका छन् जनताहरू यहाँ। उहाँहरू चाहिँ सिङ्गापुर र स्विजरल्यान्डको कुरा गर्नुहुन्छ नेताजीहरू, उहाँहरूलाई त छ।
देखिएन।
देश र जनता त मैले भनिहालेँ जिरो पोइन्टमा छ, माइनसतिर पो छ हौ, जिरोभन्दा माइनसतिर झरिसक्यो। एमालेको केपी ओलीले पानी बाराबारै गर्छ नि होइन, काङ्ग्रेसको देउवालाई भन्छ, प्रचण्डलाई भन्छ, भरे केही पऱ्यो कि ठ्याक्क तिनजना बस्ने हो, चट्ट कुरा मिलायो, जनता माथि तल उठेर विपत्ताहरू।
अहिले देशमा पछिल्लो राजनीति अवस्था, सांसद भवनमा खैला बैला, एकमाथि अर्को, अर्कोमाथि अर्को, यसरी चाहिँ झडपहरू सिर्जना गरिरहेछन्। यो झडपको सिर्जनालाई तपाईँले कसरी लिनुहुन्छ?
यो झडपको सिर्जनालाई कसरी लिन्छु भनेदेखि यो चाहिँ के हो भने जनताको आँखामा छारा हालेका हुन्, उहाँ बाजे जस्तो गर्छन्, उनीहरूलाई भागबन्डाको त्यहाँ मिलेमतोमा छ कुरो होइन। अब अस्तिसम्म काङ्ग्रेसले नि होइन रवि लामिछानेलाई प्रधानमन्त्री दिएको, अब अहिले उता चाहिँ काङ्ग्रेसकोमा नगएको हुनाले अहिले उसलाई गृहमन्त्रीलाई चाहिँ उसले काङ्ग्रेसले बोल्न पनि दिएछ, राजीनामा मागेको मागे मागेको मागे मागेको मागे मागेको मागे। तर त्यो किन भनेदेखि अब नेपालको भाउजू अरे नि त, भाउजूहरूलाई अप्ठ्यारो हुन्छ भनेर जोगाउनु खोज्दै हुनुहुन्छ देवरहरूले, दुईजना देवरहरू हुनुहुन्छ उहाँहरूले। त्यसकारण यो तपाईँ हाम्रो आँखामा छारो हाल्छन् क्या यो मन्त्री अथवा माथि नेताहरूले, पार्टीहरूले भनौँ न। अब जस्तै अहिले बवन्डर गर्नुको अर्थ के छ त भन्दाखेरि हिजो उही रवि लामिछाने प्रधानमन्त्री भएको त फेरि उसलाई त केही पनि राजीनामा पनि नचाहिने रहेछ होइन, केही पनि नचाहिने रहेछ नि त काङ्ग्रेसलाई। तर अहिले के चाहिँ भइदियो भने अब उनीहरूले फाइल खोल्छ भने डर भयो। तर यो सबै पार्टीका भ्रष्टाचारीहरू छन् क्या, कुनै पनि पार्टी चोखो छैन। उनीहरू भाषण मात्रै हो, भ्रष्टाचारले हामी कारवाही गर्छौँ भन्ने, तर भ्रष्टाचार चाहिँ उनीहरू नै गरिरहेको छन्। त्यसकारण यो खैला बैला। अब फेरि अर्को कुरो के भने अब हाम्रो बा पालो पाउँदैन कि, अब हामीले पनि मन्त्री भएर अलिअलि कमाउनु पर्छ भन्ने खालको चाहिँ बमन्डर गरिरहेका छन् क्या अहिले। अब यो हुनुको कारण चाहिँ एउटा के भनेदेखि दलहरूको बहुमत पनि नभएको कारण हो क्या। अनि जस्तै अब अल्पमत परेपछि त दङ्ग्याउनु पाइयो, घुर्क्याउनु पाइयो, घुर्क्याइ घुर्क्याइ जाने मन्त्री पद खानु पाइयो, त्यो छ। तर त्यो चाहिँ उनीहरूलाई फाइदा भयो होइन, तर देश र जनतालाई त घाटा भयो नि। साँच्चै भन्यो भने त बजेट पास गर्ने बेला भइसक्यो, अहिलेसम्म खै देश र जनताको लागि उहाँहरूले केही सोचेको छन्? केही सोचेको छैन। उहाँलाई कुर्सी मात्रै कुर्सी मात्रै चाहिएको छ। त्यसकारण यो पार्टीहरूबाट अब देश विकास हुने सम्भव चाहिँ म देख्दिनँ। किनभने पार्टीहरूको चलन चाहिँ के रह्यो भने तपाईँको सत्य कुरो पनि चाहिएन, राम्रो कुरो पनि चाहिएन, हाम्रो भन्ने मात्रै भयो क्या। अब नराम्रै काम गरे पनि हाम्रो भनेपछि त्यसलाई राम्रै भन्नु पऱ्यो। पार्टीलाई हुइप लगाउने, के गर्ने के गर्ने, यो पार्टी दलको हिसाबले गर्दाखेरि जनताहरू आजित भएर अब नयाँ नयाँ दलहरूको अथवा मत परिवर्तन गर्ने विचार जनताले ल्याइसक्नु भएको छ। जनताहरू अब देश के अरे नेताहरूभन्दा बाठा भइरहेछन्। र यो दलको साथीहरूलाई पनि म के भन्छु भने तपाईँहरू सुध्रेर आउनुहोस् न, देश र जनताको लागि कहिलेकाहीँ त सम्झनुहोस् न हौ, कति आफ्नो लागि मात्रै सम्झनुहुन्छ। देश कहाँ पुग्यो, जनता कहाँ छ? जनता तपाईँको सिटामल खान नपाएर चाहिँ मरिरहेछन्, उनीहरूलाई चाहिँ करोडौँको गाडीमा होइन अरबौँको महलमा बस्नुपर्ने, कार्पेटमा हिँड्नुपर्ने। त्यसकारण यो बवन्डर गर्ने कायदा चाहिँ यो भएको हो सिंहदरबारभित्र। त्यसै बालेन शाहले सिंहदरबारमा आगो लाउँछु भन्छन्,
भनेपछि यो कुरा चाहिँ बालेन शाहलाई भित्री रूपले चाहिँ थाहा भएर
भित्री भित्री थाहा भयो, बोलिसक्यो उसले, बोलिसके।
बोलिसकेको।
र अब अहिले पार्टीको अथवा पूर्व प्रधानमन्त्रीहरूलाई पनि थ्रेटन दिइसक्यो त बालेन शाहले। अब कसैको कुरा बालेनले खाँदैन र त्यो हुनु पनि पर्छ। त्यो भयो भने देश र जनताले केही सुख पाउँछन्, नभए छैन। यो पार्टी दलले पार्टीले चाहिँ आफू र आफ्नो आफन्तहरूलाई मात्रै गरे, देश र जनतालाई हेरेनन् क्या।
यो दलहरूले आफू सत्तामा हुँदा केही नदेख्ने, आफू चाहिँ
विपक्ष।
विपक्षमा आइसकेपछि सबै देखिन्छ नि, देख्छ नि, किन होला त सर यो?
त्यो यस्तो हो क्या, त्यो यस्तो हो क्या, तपाईँको चाहिँ नि अब आफूले गरेको चाहिँ सबै सर्वे सर्वा हुने होइन, अर्काले गरेको चाहिँ अब सानो कुरोलाई पनि गल्ती देखाउने। यो चाहिँ के परिपाटी हो भनेदेखि अब दलले चाहिँ पार्टीले चाहिँ के गर्यो भने नराम्रो काम गर्दा पनि उनीहरू चाहिँ राम्रै हुने, अनि जस्तै उहाँहरू बसिन्जेल देश र जनताको लागि केही सोच्दै नसोच्ने, उहाँहरू बाहिरिएपछि चाहिँ अनि अर्को मान्छे अथवा अर्को पार्टीबाट आएकोलाई चाहिँ एकदम गहिरो खन्नुपर्ने कायदा। उनीहरूले त बुझेको छन् नि त, यहाँ यति छन्, यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ यति बजेट छ, यति बजेट छ, अब यो यसरी माग्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर भनेर सिकाइ टोपालेका हुन्थे। र उनीहरू बस्यो भने फेरि त्यो उनीहरूले त्यो सोच ल्याउँदैन, उनीहरूले चाहिँ आफ्नो लागि मात्रै सोच्छन् क्या। त्यो भएको कारणले गर्दा अब दलहरू फेल हुँदैछन् नेपालमा।
पछिल्लो समय नयाँ राजनीतिमा प्रवेश गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले जुन कदमहरू चालिरहनु भएको छ होइन, जुन विभिन्न काण्डहरू उहाँहरूले उजागर गरिरहनु भएको छ, यो विषयलाई कसरी हेरिरहनु भएको छ?
त्यो उहाँ पनि दलगत अथवा नेताहरूप्रति अलिकति भएर त्यो यसो गरी टोपालेको जस्तो मात्रै गर्दैछन् क्या अहिले। पारा त उही हो, होइन भने अहिले सत्तामा पुगिसकेको मान्छे मन्त्री गृहमन्त्रीले त आधै ड्याङ्गी फाइलहरू खोल्नुपर्ने हो नि त भटाभट। बरु नारायण काजीले केही ल्याए पारा, अहिले हाम्रो चाहिँ नि के अरे रवि लामिछानेलाई चाहिँ अब पेलेका छन् क्या। अब त्यो पेल्ने कायदा पनि त्यही त नि, तानेर ल्याएको छ, नमानु भले फाल्दैला, सरकार पनि चढ्नु मन छैन, यो छ क्या मान्छेमा। र रवि लामिछानेको पनि खासै भिजन चाहिँ म देख्दिनँ,
भनेपछि जुन जोगी आए पनि कानै चिरेको, नयाँ शक्ति जति पनि आए पनि उनीहरूले केही गर्न सक्दैनन् भन्ने
कानै चिरेको कानै। अब यसपालि देख्यो त चाहिँ इलामको चुनावमा देख्यो नि त रवि लामिछानेको खासै अब देश र जनताको मनमा बसेको थियो भने त सिधै आउनुपर्ने हो, तर उहाँहरूले पनि अब जनताले बुझिसक्नुभयो, उहाँहरू पनि पारा त उयो। साँच्चै भन्ने हो भने अहिले रवि लामिछाने सरकारमा जानु नहुन्थ्यो, किनभने प्रतिपक्षमा बसेर सरकारको चाहिँ नै होइन गल्ती कमजोरी देखाउँदै औँल्याउँदै गएको भएदेखि जनताले पनि विश्वास गर्थ्यो नि त, हो यसले गर्दैछ भने। उसलाई फेरि फ्याट्ट चाहिने त्यही मन्त्री नभए नहुने, अनि त्यहाँ गएपछि फेरि अब काम कारवाही गर्न त दिँदैन, हटाउके त माथि छन्। अब त्यो कारवाही गर्ने बित्तिकै उसलाई पनि बाइपास गरिहाल्छ। त्यो भएको कारणले गर्दा रवि लामिछानेबाट पनि त्यत्रो आश चाहिँ म चाहिँ राख्दिनँ। हजुर, मेरो व्यक्तिगत विचार हो, म चाहिँ त्यस्तो देख्दिनँ क्या, भिजनै छैन उहाँ।
के लाग्छ उहाँ सहकारी काण्डमा विभिन्न चरणहरूमा मुछिरहनु भएको छ?
त्यो चाहिँ अब र त त्यो चाहिँ मलाई पनि यकिन छ भने, तर अब सुन्दामा चाहिँ अब उहाँ त्यो गरेकै होला र त त्यस्तो आएको छ।
ल,
तर उहाँ चाहिँ भन्नुहुन्छ मैले गरेकै छैन, ल्याएकै छैन भन्नुहुन्छ। अब प्रमाणै देखाउँछु भन्नु थाल्नु भएको छ चाहिँ गगन थापाले। यो बिचमा केही नभई त
त्यो त उहाँले लोन लिएको, ऋण लिएको भनेर प्रमाणहरू एकचोटि आएको थियो। फेरि कान्तिपुरले सम्म पनि माफी मागेको अवस्था पनि थियो, उहाँले प्रुफ पुऱ्याउन सक्नु भएन। फेरि पनि सहकारी काण्ड फेरि उहाँ मुछिरहनु भएको छ।
मुछिरहेको छ। र त यसमा मैले चाहिँ अलिकति कुरा बुझ्न सकिनँ, यसमा चाहिँ के भएको हो भन्ने कुरो।
नभए फेरि त्यसरी हल्ला नगर्नुपर्ने होइन।
हजुर।
हावा नचल्दा पात हल्लिँदैन, तर फेरि प्रमाण पनि पुर्याउँदैन। यिनीहरूको यो खेल छ क्या, खेल।
अनि गगन थापाले भन्नुहुन्छ देखाइदिउँ देखाइदिउँ भन्छ, यो के हो त यो?
देखाए त भइगयो त, होइन देखाए त भइगयो त, देखाएर कारबाहीमा ल्याओस् न, भइगयो त नि। त्यो किन देखाइदिउँ मात्रै भनिराख्नु, देखाइहाल्नु कारबाही गरिहाल्नु क्या। त्यो दुइटैको यसको धम्सा धम्सी भयो क्या।
भनेपछि यो राजनीति एजेन्डा चलखेल होइन, बाँडफाँड गर्ने दाउ मात्र हो,
चल खेल एकदम एकदम दाउ मात्रै हो। हेर्नुहोस् भोलि गएर चाहिँ नि अब एक दुई महिनापछि अब उही चाहिँ गगन थापाहरू मन्त्रीमा जानुको यिनीहरूको दाउ पेच मात्रै हो। मैले अघि भन्न देश र जनताले उनीहरूले सोचै छैन। देश र जनताले सोच्ने त एक दुईजना मात्रै हुनुहुन्छ क्या। जस्तै अब धरानमा हर्क साम्पाङ, अब बालेन, गोपी हमाल भन्दा पनि देश र जनताको लागि सोच्ने चाहिँ मैले देखेको चाहिँ हर्क साम्पाङ। उहाँमा चाहिँ कम्युनिस्ट भिजन छ क्या, अरू चाहिँ कम्युनिस्ट भिजनकाहरू हुन् क्या। हामी पनि पहिला बसेको त्यो भिजनबाट हामी बाहिरिसक्यौँ, अब
हजुर भने त्यसो भने कम्युनिस्ट भिजनबाट चाहिँ बाहिरिनु भएको, त्यो बाटो चाहिँ तपाईँलाई चाहिँ राम।
बाट बाहिरिसक्यौँ। म जनतासँग झुटो बोल्नु मन छैन। अब हामी त झुटो भइसक्यो, अनि त्यो झुटोमा किन बसिरहेको? त्यसकारण बरु स्वतन्त्र बस्ने हो, सत्यलाई सत्य भन्ने हो होइन। त्यो सिकाएको कुरा गरिँदैन। यहाँ त पार्टीमा सबै सिकाएको कुरा हो। अब मैले एकातिर बिगार गरेको छ भने अब त्यो पार्टीले गएर होइन है भनेर लाइन्छ। त्यो म त एक किसिमको त के अरे अपराधी खोटी हुँ नि, तर अब के गर्नु, पार्टीले चाहिँ अब सच्चा बनाइदिन्छ। त्यसकारण देश र जनतालाई ढाँट्नु हुँदैन क्या, एक दिन मर्नुपर्छ। र यस्तो छ
भनेपछि यो दलहरूले जनता र देशलाई धोका दिइराखेको हो।
एकदम एक नम्बरमा जनता र देशलाई त एक नम्बर। अब उहाँहरू के भन्नुहुन्छ, कोही सिङ्गापुर बनाउनु भन्नुहुन्छ, कोही चाहिँ स्विजरल्यान्ड बनाउनु भन्नुहुन्छ। 30 वर्ष भइसक्यो, खै त स्विजरल्यान्ड र सिङ्गापुरको ठाउँमा त अब चाहिँ झिङ्गापुर भन्दा पनि अब त अब नेपाल त अहिले के भइसक्यो भने एक नम्बरमा परिसकेको छ नि त, के अरे गरिब राष्ट्र। पहिला त खै कतिमा थियो कुनै, अहिले त एक नम्बरमा आइसक्यो।
भनेपछि नेताहरूले देशलाई चाहिँ ह्यान्डल गरिसकेपछि जनतालाई देशलाई
सक्यो
ऋणमा डुबायो।
विश्वको एक नम्बर गरिबमा पुऱ्याए।
एक नम्बर पायो। पहिला त कतिमा थियो भने निकै परै थियो, अहिले चाहिँ नि पार्टीको दलहरू आएपछि त नेपाल त एक नम्बरमा आइरहेको छ ऋण खाने।
अनि नेताहरूले त नेपाल गरिब छैन, हाम्रो देशमा गरिब जनता छैन भन्दै हिँड्नुहुन्छ त।
त्यो त यस्तो हो नि त, भदौ माखा फुटेको डिँगाले सधैँ हरियो देख्छ अरे क्या। उहाँहरूको त यता फर्के पैसै उता फर्के पैसै सबै हामी जस्तै देख्छन्, हामी जस्तै छन् जनता पनि भन्छन् क्या। तर त्यो कुरो होइन। जनतालाई मैले भनिहालेँ, सिटामोल खान नपाएर मरेका छन् जनताहरू यहाँ। उहाँहरू चाहिँ सिङ्गापुर र स्विजरल्यान्डको कुरा गर्नुहुन्छ नेताजीहरू, उहाँहरूलाई त छ।
भनेपछि यो सिंहदरबारभित्रको हुलदुङ्गा चाहिँ देश र जनताको लागि होइन।
ए बिल्कुल होइन, त्यो आफ्नो लागि मात्रै हो। फेरि दाउपेच छौ तपाईँ, हामी जनता त भेडा हुने त फेरि उफारिदिन्छ या तपाईँको चाहिने बाउ छोरा काटाकाट, डुलाउने स्वानीको काटाकाट। पार्टीले गर्दा माथिको टाउको ठ्याक्क मिलिरहेछ। अब हेर्नुहोस् है, अब 6 महिना 3 महिनापछि फेरि अर्को सरकार आउँछ। किन भन्दा पहिला चुनावमा खर्च गरेन, खर्च त उठाउनु पर्यो। मन्त्रालयपछि त अब चाहिने भागभन्डा त आइहाल्छ,
हजुर,
त्यो हो नि त।
भनेपछि यो भागबान्डाकै खिचातानी हो,
एकदम हो।
त्यसमा जनता कहीँ पनि देखिएन, देश कहीँ पनि देखिएन।
देश र जनता त मैले भनिहालेँ 0 पोइन्टमा छ, माइनसतिर पो छ हौ, 0 भन्दा माइनसतिर झरिसक्यो। भनिहालेँ नि तपाईँको चाहिँ अब न बाटोघाटोको राम्रो व्यवस्था छ होइन, न स्वास्थ्यको राम्रो छ, न शिक्षाको राम्रो छ, न खानेपानीको राम्रो छ। कहीँ छ, कहीँ छ
देशको ढुकुटी चाहिँ मिलिजुली गोजीमा।
मिलिजुली। उहाँहरूको त अब अर्थ मैले भने नि अघि नै, उहाँहरूले देश र जनतालाई चिन्तै छैन क्या बाबा। त्यो ढिकुटी चाहिँ कसरी आफ्नो हातमा पारेर होइन यसो भागभन्डा गरौँ भन्ने मात्रै हो क्या।
रिताउने।
दलको साथीहरूको नेताहरूको विचारै हो। जस्तै अहिले उनीहरू के गर्छन् भने बाहिर चाहिँ एमालेको केपी ओलीले पानी बाराबारै गर्छ नि होइन, काङ्ग्रेसको देउवालाई भन्छ, प्रचण्डलाई भन्छ, भरे केही पऱ्यो कि ठ्याक्क 3जना बस्ने हो, चट्ट कुरा मिलायो, जनतामाथि तल उफ्रेर विपत्ताहरू भने यो दलले गर्दाखेरि मेयर साहबले भन्नुहुन्छ नि, यो सबै कुरोबाट दलले गर्दाखेरि चाहिँ पर भइयो क्या। अब श्रीमान श्रीमती नि पर, बाबु छोरी नि पर। अहिले हामी स्वतन्त्र भएकोले हेर्नुहोस् न, श्रमले गर्दाखेरि अब यो सब हाम्रो यो चेलीबेटीहरू अहिले यसो चाहिँ परिचय गर्दा धेरै जस्तो खोटाङै चेलीहरू मेरै गाउँ। अनि यो सब त्यही त नि, यो श्रम नभएको भए भानुसँग भेटेर कसले चिन्छ त, होइन?
अस्तिसम्म को हो को हो थिए?
अहिले जहाँ जाउँ ल है माइती सबैले भने यस्तो छ क्या। यो चाहिँ एकदम श्रम अनि यो चाहिँ समाज पनि एकदम नजिक भइयो, सबै कुरा भयो क्या। यो श्रमले गर्दाखेरि विकास, अब विकास हुनु नि श्रमले हो नि त। श्रम नगरे त खाने उत्पादनै आउँदैन।
जसरी निस्वार्थ भावले श्रम गरिराख्दा, श्रममा लागिराख्दाखेरि एउटा असल लिडरलाई जनताले साथ पनि दिँदो रहेछ, पैसा पनि दिँदो रहेछ, ढुङ्गा पनि बोक्दो रहेछ, माटो पनि खन्दो रहेछ नि त। विदेशी ऋणको आवश्यकता पर्ने भएछ नि।
पर्दैन पर्दैन भन्ने कुरो त अब यहाँ धरानबाट हामीलाई उदाहरण भइसक्यो त।